सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज मैले दर्शकहरूलाई यस्तो नयाँ चिज मैले देखाउँदैछु। भिडियो लामो पनि हुनसक्छ, हजुरहरूले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। 2 वर्ष पहिला मैले एउटा गीत सुनेको थिएँ दर्शकहरू। यो अरेली काँडेले मलाई चस्स चस्स पारो भन्ने मैले सुनेको थिएँ। यो कुन जातको रहेछ त, यो कुन जात हो त, कुन जातको जन्तु हो त यो अरेली काँडे च्यास्स च्यास्स पार्छ भनेको। यो अरेली काँडे, यो अरेली काँडे भन्ने यो रहेछ। मैले धेरैजनासँग सोधेँ अरेली काँडे के हो त भनेको। यो अरेली काँडे भनेको हाम्रो गाउँमा यसलाई थकैलो भनिन्छ, थकैलो भनिन्छ। यसको चाहिँ हेऱ्यो फेदको यो खनेर यसको जरा निकाल्ने हो भने दर्शक हो, जरा निकाल्ने अनि यसलाई सफा पानीले धोएर त्यसपछि यसको जरा कुटेर खाने हो भने पानी मिसाएर त्यो झोल बनाएर यसले चाहिँ गर्मी फाल्दो रहेछ। अब यहाँ सुनखानीमा सुनको महत्त्व छैन, यसको के मतलब भयो हामीलाई? हस्पिटल नजाने, दबाई ल्याइने खाइहाल्ने। तर यो घरेलु औषधि भनेको डेन्जर रहेछ। यो अरेली काँडे भन्दो रहेछ यसलाई। यसलाई हाम्रो गाउँमा यो थकैलो भनिन्छ। यो खुट्टामा बिज्यो भने पनि आज बिज्यो भने अब भोलि बेलुकासम्म यो चस्स चस्स गर्छ। यो सिया र खिप्ली खोलेर हेर्दा नि यो देखि नै रहन्छ। त्यसपछि आज 10 बजीतिर यो अरेली काँडो खुट्टामा बिज्यो भने, हात खुट्टामा बिज्यो भने अब भोलि 3-4 बजेसम्म च्यास्स च्यास्स पारो, अनि त्यसपछि पर्सिबाट दुख्दै दुख्दो रहन्छ। न त खुट्टामा बिलाउने हो, न त आफै जाने हो, त्यो राम जाने, अब हामी क्या जाने। यसको बारेमा त डक्टरसँगै सोध्नुपर्छ, यो हामीलाई थाहा छैन। ल हेर्नुहोस्, यो यस्ता हाम्रा यी खेतबारीमा यस्ता यी अरेली काँडे भन्ने यी थुप्रै छन्। ल हेर्नुहोस्, यी खेतैभरि छन्। यो बिच्छ भनेर यसलाई फाँड्दाखेरि पनि हामीले चाहिँ पन्जा लाएर आँसीले काटेर यसका जरा नि जरैसहित काटेर हामीले निकालिन्छ। त्यसपछि यसलाई यो जरै बाई यसलाई निकालेर अब यहीँ ठाउँ ठाउँमा थुपारिन्छ, पन्जा सन्जा लाएर, नत्र त बिच्छ। ल हेर्नुहोस्, यी यस्ता काँडा छन्, यी यस्ता काँडा। त्यसपछि यो बिच्छ अनि हामीले चाहिँ यसलाई आगो लाएर जलाइन्छ। जलाएपछि यसका यी सबै ध्वस्त भए। अब यसलाई यसको जेठ यो वैशाखको यो अन्तिम सातातिर यसलाई फाँडिन्छ अनि त्यसपछि यसलाई जलाउने कार्यक्रम हुन्छ। ल हेर्नुहोस्, यो रुदिलो पाती फुलेर अब यो अन्तिम साता यो सब फाँड्छन् यी खेतका धनीहरूले। अनि त्यसपछि जेठको यो पहिलो हप्तामा, पहिलो हप्ता भनेपछि यो 8-9 गतेबाट यो जोत्न सुरु हुन्छ। ल हेर्नुहोस्, मौसम यस्तो छ। ल हेर्नुहोस्, अब जेठ लाउन लागिसक्यो, जाकेटै लाएर हिँड्न परेको छ। अब के गर्ने? ए ढिलो भने के हिँड्नाले अर्का भारी देखा भन्नु होला, भारी अर्काको देखा होइन। मैले खर लिएर बिहान आइसकेँ दर्शकको। ए ल हेर्नुहोस्, त्यो टाइम टेबल त्यो मोबाइलमा पनि देखिन्छ है। ल हेर्नुहोस्, यहाँ पनि छ अरेली काँडे। ल हेर्नुहोस्, ए खरा भारी लिएर आइसकियो। शरीर फुर्ती पनि भयो, शरीरमा पसिना पनि आयो, आनन्द भएछ दर्शक हो। आज वैशाखको 13 गते जाँदाखेरि पनि यस्तो भयो। 70 वर्षका बुवाले पनि डोको बोकेर आउँदै हुनुहुन्छ है यहाँ गाउँमा। 70 के अब वैशाखबाट 84 लाउनु भयो। ल हेर्नुहोस्, यस्तो छ दर्शक हो। ल यो हाम्रो गाउँमा यसलाई थकैलो भनिन्छ, यसमा गीतलाई यसलाई अरेली काँडे भनिने रहेछ। तपाईँहरूको गाउँठाउँमा के भनिन्छ यसको प्रत्युत्तर दिनुहोला। ल हस् त दर्शक हो, नमस्कार।